छन्। तर हाम्रो राष्ट्रिय अभिभावक के भन्ने कुरा कहीँ लेखेको रहन्छ। त्यो अभिभावक चाहिँ जसरी राष्ट्रिय गानमा जय जय नेपाल अन्तमा छ, त्यो जय नेपाल सम्पूर्ण नेपालीको जय नेपाल हुन्छ, त्यसलाई राष्ट्रिय अभियानमा संविधानमा संशोधन गरेर लेख्नुपर्छ भन्ने मान्यताले हिँडेको छ। त्यसै यहाँ साथी पाँच पाण्डव जस्तै यहाँ धेरै हाम्रा महाभारतका पात्र पनि हुन्छ, वीर काङ्ग्रेस हिँडेको अवस्था छ अहिले। अब यो किन भन्यो त, यो घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर घरमा गएर चिया खाने त होइन मात्र होला हामीले। त्यसैले हामीले अहिले म अलि युवा साथीहरू भर्खर प्रवेश गरेर के भन्न चाहन्छु भने राणा शासनको निरङ्कुशबाट राजा भाग्नु पर्यो, त्रिभुवन राजा। त्यसलाई काङ्ग्रेसकै आन्दोलनले देशमा फर्काएर फेरि राज सिंहासनमा हामीले आसन गऱ्यौँ। त्यो पहिलो घटना थियो नेपालको इतिहासमा, भागेको राजालाई पनि हामीले आसनमा ल्यायौँ। त्यो राजाले शासक क्रान्ति सफल भयो, राणा शासन अन्त भयो, संविधान सभा दिने कुरा प्रतिभा जाहेर गरेर राजा त्रिभुवनले अब जनताले संविधान लेखिन्छ भनेर बोल्नुभयो, तर राजा त्रिभुवन संविधान आएन। राजा महेन्द्रले पनि उहाँको अवसानपछि संविधान दिने कुरामा सहमत भएन। बीपीले अन्तमा जनताको माझमा जानुपर्छ भनेर संसदीय चुनावमा उहाँले अस्वीकार गर्नुभयो, चुनाव लड्नुभयो र प्रचण्ड मत, दुई तिहाईको प्रचण्ड मत, नेपालको इतिहासमा पहिलो प्रचण्ड मत पाउने दुई तिहाई मतमा नेपाल काङ्ग्रेस हो र उहाँ प्रधानमन्त्री पदमा आसीन हुनुभयो। 18 महिना नटिकाउँदै नबित्दै बीपीलाई फेरि जेलको शासना दिनुभयो राजा महेन्द्रले। त्यसको विरुद्धमा हामीले 30 वर्ष सङ्घर्ष गऱ्यौँ। त्यो 30 वर्ष सङ्घर्ष पश्चात बीपीले संविधान राजतन्त्र चाहिन्छ, मुलुकको राष्ट्रिय बचाउनुपर्छ, प्रजातन्त्रभन्दा राष्ट्रियता पहिले बचाउँ भन्ने हिसाबमा भारत र रुसको शान्ति सम्झौता, 20 वर्ष शान्ति सम्झौता भएपछि सिक्किम भारतमा गाभेपछि नेपालको अस्तित्व खतरा छ भनेर राजासँग हातेमालो गरेर प्रजातन्त्र राष्ट्र जोगाउन आउनुभयो, तर राजाले तिरस्कार गर्यो, बीपीलाई साथ दिएन। त्यसपछि हामीले जनमत सङ्ग्रह गऱ्यौँ, जनमत सङ्ग्रहमा धाँधली भयो, हामी हार्यौँ, तैपनि हामीले सहे। बीपीको अवसानपछि गणेश मानजीले 42 साल सत्याग्रह गर्यो। सत्याग्रहमा राजाको पार्टीकै तर्फबाट षड्यन्त्र गर्यो, बम पड्कायो, सत्याग्रह बिथोलियो, त्यहाँ पनि हामी सफल हुन सकेनौँ। तैपनि हामीले राजा चाहिन्छ भनेर नारा दिँदै अगाडि बढ्यौँ र 46 सालको जनआन्दोलनमा पहिलोपटक बीपीको अवसानपछि कम्युनिस्टहरूसँग चाहिँ कार्यकर्ता आधारमा गणेश मानजीले युनिटी इन एक्सन कार्यगत एकता आधारमा हामी सबै मिलौँ, राजाको यो चाहिँ गलत कदमप्रति हामी आन्दोलन जाउँ र राजाले फेरि सन्दर्भमा राखौँ भन्ने आन्दोलन छेड्यो। र त्यो बेला मालेबाट एमालेमा रूपान्तर भएका एमाले र अन्य मानव समूह र अन्य पार्टीहरू पनि आन्दोलनमा जोडियो, तर त्यो आन्दोलन संयुक्त जनआन्दोलन थिएन, कार्यकर्ता आन्दोलन त्यो आन्दोलन भएको। त्यसपछि फेरि राजालाई हामी सिंहासनमा 46 साल आन्दोलन पश्चात सफल भएपछि हामीले राजा वीरेन्द्रलाई सिंहासनमा राख्यो फेरि संविधान राजा आधारमा। तर वीरेन्द्रको अवसानपछि बिस्तारै बिस्तारै फेरि प्रजातन्त्र मास्ने काम चाहिँ राजाबाट सुरु भयो र राजाबाट सुरु भएपछि 59 सालमा राजा ज्ञानेन्द्रले वीरेन्द्रको हत्याकाण्डपछि राजा वीरेन्द्रले 59 सालमा फेरि संसद विघटन, निर्वाचित प्रधानमन्त्रीलाई जेलमा हाल्ने जस्ता काम गरेपछि हामीले 50 वर्ष राजासँग सहकार्य गरेको समीक्षा गरेर केन्द्रीय कार्य समितिले अब हामी राजा बोक्दैनौँ भनेर हामी माओवादीका जङ्गलमा बसेको माओवादीसँग सहकार्य गर्न हामी लाग्यौँ। र जङ्गल बसेको माओवादीले 12 वर्ष सब ध्वस्त पार्यो नेपालका संरचनाहरू, लोकतन्त्रलाई ध्वस्त पार्ने, मुलुकलाई धराशायी पार्ने काममा माओवादी तल्लीन भयो। राजाले पनि सम्हाल्न सकेन, अन्य पार्टीका प्रधानमन्त्रीले पनि केही गर्न सकेन। त्यो बेला हामी आन्दोलन थिए, गगन थापा हामी सबै आन्दोलन गिरिजाप्रसाद नेतृत्वमा रत्नपारको आन्दोलन हामी केन्द्रित थिए। र गिरिजाबाबु एक दिन धनगढीमा जाँदाखेरि एउटा चाहिने आफ्नो कार्यकर्ता माओवादीको द्वन्द्वमा मारेपछि उहाँलाई एउटा अन्तिम श्रद्धाञ्जली गर्न जाँदाखेरि त्यहाँको वातावरणले सुरक्षाले उहाँले जानु दिएन, गिरिजाबाबु रुनुभयो र उहाँले भन्नुभयो मैले आफ्नै पार्टीका सहकर्मी साथीलाई आज अन्तिम श्रद्धाञ्जली दिन जाँदाखेरि म चाहिँ जान सकेन, यो के को लागि प्रजातन्त्र? उहाँ भन्नुभयो पहिला मुलुक बचाउँ भनेर उहाँले चाहिँ दिल्लीमा गएर आन्दोलनकै क्रममा दिल्लीमा गएर उहाँ बाबुराम र प्रचण्डलाई भेटेर आउनुभयो र उहाँले मेन स्ट्रिममा आउन आग्रह गर्नुभयो। तर त्यो बेला हामीले गिरिजाबाबुले भन्नुभएको थियो आन्दोलन क्रममा, तीर्थराम दाइ र म बाह्रमा गिरिजाबाबुको जाने गर्थेँ आन्दोलन क्रममा। उहाँले के एउटा व्यक्ति मैले चिनेको, अर्को व्यक्ति नचिनेको, चिनेको व्यक्ति चाहिँ बाबुराम भट्टराई परेछ, नचिने व्यक्ति प्रचण्ड रहेछ, प्रचण्डसँग नचिनेको रहेछ उहाँले। र उहाँले चाहिँ अझै पनि तपाईँलाई राजा विश्वास गर्नुहुन्छ भनेर गणतन्त्र कुरा गर्नुभयो।
तर गिरिजाबाबुले के भन्यो, गणतन्त्र बिस्तारै आउँदै गर्ला, पहिले तपाईँहरू मूल बाटोमा आउनुहोस्, म संसदमा तपाईँहरूको मुद्दा सबै सम्बोधन गर्छु, एउटा राजा फाल्ने बाहेक अरूमा सबै चाहिँ म पुरा गर्छु भनेर उहाँले प्रतिबद्धता त्यहाँ जाहेर गर्नुभयो। धेरै कोसिस गर्नुभयो, तर आन्दोलन चर्कँदै गयो र अन्तत 19 दिनको आन्दोलनमा उहाँहरूसँग शान्ति प्रक्रिया सम्झौता भयो र त्यो आन्दोलनले एउटा उचाइ लियो। त्यो आन्दोलन उचाइ पश्चात भयो 240 वर्षको राजतन्त्र नेपालबाट अन्त भयो। त्यसको नेतृत्व पनि काङ्ग्रेसले गरेको। मैले भन्नु खोजेँ युवा साथीलाई, सम्पूर्ण आन्दोलनको नेतृत्व काङ्ग्रेसले र सम्पूर्ण देशको चाहिँ राज्य भारपट्टि पहिला बोकेको र पछि अन्तमा संविधान जारी गर्ने काम पनि हामीले नै गर्यौँ। यो हाम्रो वास्तवमा उपलब्धि हो। चुनावमा हार जित हुन्छ। यसपालि हामी गएको चुनावमा 74 हामी नराम्रोसँग हार भयो, त्यही सिटमा हामी झरे। समानुपातिक गरेर हामीसँग 65 मात्र सांसद, 165 सिटमा हामी थोरै सङ्ख्या मात्र संसदमा उपस्थित रहन बाध्य भयो। तर हाम्रो सफलता के भने लोकतन्त्रमा विश्वास नगर्ने पार्टी, चाहे त्यो हिजोको माले किन नहोस्, गणेशमान ल्याएर 46 साल आन्दोलनमा उहाँले सहकार्य गर्न सफल हुनुभयो, चाहे 62 आन्दोलनमा किन नहोस्, माओवादी जसले चाहिँ हामीलाई आन्दोलन क्रममा जाँदाखेरि चाहिँ भन्थ्यो, राजा बग्दाखेरि भन्थ्यो हामीले चाहिँ यो राजावादी भनेर, उहाँहरूले पनि हामी के भन्थ्यो, के खसीको टाउको राखेर कुकुर मासु बेच्ने भनेर हामीले चाहिँ गिजाउनुहुन्थ्यो। आज उहाँहरू पनि हामीले नै खनेको बाटो, हामीले बनाएको बाटो लोकतन्त्र बाटो आउन उहाँहरू सफल हुनुभयो। त्यो हाम्रो उपलब्धि हो, त्यो हाम्रो सफलता हो। चुनावमा त हारजित हुन्छ। अब यसपालि हामी किन चुनाव जित्नुपर्छ भन्ने विषयमा अहिले किन हामी घर घर जाउँ भन्ने कुरा त्यो हामी चिया खान जान लागेको होइन। हामी केही यस्ता मुद्दाहरू चाहिने तपाईँहरूलाई प्रश्न आउन सक्छ। यसपालि धेरै कुरा भ्रम फैलेको छ नेपालको राजनीतिमा। भ्रम फैलाउनमा सबभन्दा खपिस मान्छे भनेको केपी ओली हो। त्यो केपी ओली चाहिँ झुट बोल्ने मान्छे नेपाल इतिहासमा कहीँ पनि छैन। गिनिज बुकमा पठाएको उहाँको नाम एक नम्बर दर्ता हुन्छ। यति भ्रम फैलाउन सफल छ कि उहाँलाई काउन्टर नेता हामीसँग कमै छ। गगन थापा विश्व प्रकाशक नेताहरू हामीसँग थोरै छन्, तर धेरै नेताहरू जिल्ला जिल्लाव्यापी जानुपर्छ, सबैका एउटै मान्छे पुग्न सक्दैन हो। त्यो अभियन्ताको रूपमा तपाईँहरूले चाहिँ घर घरमा गएर गगन थापाले बोलेको कुरा, हाम्रा नेताले बोलेको कुरालाई चाहिँ आफ्नो मनन गरेर त्यसलाई रूपान्तर गरेर साथीलाई बुझाउन सक्यो भने मात्रै हामी चुनाव बहुमत आउन सक्छ। त्यसको लागि घर घर जाउँ भनेको समस्या धेरै छन् अहिले मुलुकमा। अहिले नेपाली काङ्ग्रेसले धेरै काम गर्न सकेन होला 8 महिनाको दौरानमा। गठबन्धन सरकार छ, एक महिना सरकार छैन। हामीले भने जस्तो काम गर्न सकिरहेको छैन, किनभने एक महिना सरकार चाहिँ छैन। गठबन्धन त्यो पनि 5 देशतिर फर्केको गठबन्धन छन्, एउटा माओवादी, अर्को समाजवादी महात्मा नेपाल, अर्को जसपा, लोकसभा, यी सबै अब सरकारमा आउँदैछन्। त्यस कारण चाहिँ त्यहाँ गाह्रो छ। तैपनि धेरै राम्रो काम गर्न सकेन होला 8 महिनामा, तर नराम्रो काम चाहिँ गरेको छ काङ्ग्रेसले। भ्रष्टाचारलाई न्यूनीकरण गरेको छ। केपी ओलीको टाइममा चाहिँ बम्नी काण्ड, यति काण्ड, जहाज काण्ड, अनि यो खरिद काण्ड, अनि अर्को चाहिँ यो कोभिडको काण्ड मचाएको अहिले सरकारले छैन। त्यसलाई बिस्तारै सम्बोधन गर्दै ट्र्याकमा ल्याएको छ। संविधान मासेको छ, संविधानलाई विघटन गरेको खोजेको छ केपीले। त्यसलाई पनि राजनीतिक पार्टीको आग्रहमा, अन्य पार्टीको आग्रहमा हामीसँग बहुमत नहुँदा नै उहाँहरूकै आग्रहमा आज हामी सरकारको नेतृत्व हामीले हाँक्ने मौका पनि पाएको छ। तर अहिले मुलुकले एउटा शान्ति, एउटा समृद्धिको बाटो लम्किरहेको तर ढिला छ, फास्ट छैन। तर सबभन्दा अहिलेको सरकारले गरेको भनेको आज तपाईँको धेरैको अनुहारमा मास्क कम छ। आज हामी दुःख छौँ कोभिडबाट अब छुँदैन, किनभने कि हाम्रो केपी ओली सरकारमा रहँदाखेरि हाम्रा चाहिँ प्रधानमन्त्री त्यो बेला संसदीय दलका नेता हुनुहुन्छ, उहाँले जहिले पनि कोभिडको बारेमा भ्याक्सिन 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 भ्याक्सिन, खोप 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 भनेर बोल्नुहुन्छ र प्रधानमन्त्री हुनासाथ पनि पहिलो बाँकी नै उहाँका खोप दियो, खोप दियो, खोप दियो 3 पल्ट भन्नुभयो। आज त्यो खोपको म्यासिभ भ्याक्सिनेसन गर्दाखेरि आज हामी अलिकति सुरक्षित अवस्थामा आज हामी जम्मा भएको छौँ। आज यसै आमसभा गर्ने मौका पाएको छ। आज धेरै विवाहहरू भइरहेछ, धेरै पार्टीका कार्यक्रम, धेरै हलहरू खोलेको छ, स्कुलहरू खोलेको छ। त्यो कसको कारण भयो त? हाम्रो सम्माननीय प्रधानमन्त्रीको भिजनले भएको, हाम्रो नेपाल काङ्ग्रेसको पार्टीका भिजनले भएको। दोस्रो कुरा, अहिले चाहिँ कमसेकम चुनाव हुने अवस्था रह्यो। हिजो केपी ओलीले चाहिँ संसद विघटन गर्यो, नाम मात्र चुनाव उहाँ गर्ने पक्षमा थिए। सामान्य चाहिँ सभापति त्यो बेला चुनावकै पक्षमा थिए, हामी आन्दोलनमा थिए गगन थापा र हामीले भने पार्टी सभापतिलाई केपी ओलीकोबाट हातमा चुनाव भयो भने काङ्ग्रेस पार्टीको नराम्रो हार हुन्छ र धाँधलीयुक्त चुनाव हुन्छ, फेरि मुलुक द्वन्द्वमा जान सक्छ भन्ने हिसाबमा हामीले आग्रह गरेपछि राजनीतिक पार्टीको सल्लाह र सहयोगमा चाहिँ पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरेर सामान्य प्रधानमन्त्री नजाँदा नजाँदै पनि हामी चाहिँ आन्दोलनमा होमे र हामी चाहिँ फेरि परमादेश दुई पटक चाहिँ परमादेश दुई पटक चाहिँ विगत हुँदाखेरि अहिले हामी सरकारमा उसमा छ। त्यहाँ यी सबै कुराहरू चाहिँ हामीले तपाईँहरूले घर घरमा गएर भन्नुपर्छ। तपाईँहरू भनेको बुद्धको अन्याय, पार्टीको अन्याय, तपाईँ मार्फत लाखौँ सङ्ख्यामा हामी घरमा पसिसकेमा ती भ्रमका कुरा चिन्न सक्छौँ। र अहिले सबभन्दा भ्रम फैलाएको भनेको एमसीसी हो। एमसीसी किन हामी चाहियो?
1955 देखि नेपालमा अमेरिकन सहयोग छ, युएसएआइडी भन्ने अफिस थियो रवि भवनमा। थुप्रै रोपवे उहाँहरूले बनाएको, खानी विभाग उहाँहरूले बनाएको, परिवार नियोजन उहाँहरूले बनाएको, कृषि क्याम्पस रामपुरमा त्यत्रो कृषि बनाइदिए उहाँहरूले, पोखरा वन विज्ञान बनाएको छ, थुप्रै विकासका समृद्धिका आयोजना उहाँले दिनुभएको छ। एमसिसी चाहिँ अनुदान रूपमा जाँदाखेरि यहाँ ठुलो हल्ला भयो। केपी ओलीको सरकारले पनि एमसिसीलाई संस्थामा लान खोज्यो। एमसिसी चाहिँ साइन हामीले गरेको। झन्डै झन्डै चाहिने झलनाथ खनाल टाइममा यो प्रोसेस सुरु भयो नेपालमा। अमेरिका एमसिसी 2004 साल सुरु भएको 2004मा, र हामी कहाँ आउँदाखेरि यो चाहिन्छ भन्ने हिसाबमा अझ विशेष बाबुराम भट्टराईले चाहिँ उहाँ एउटा टेक्नोक्राट, एउटा बुद्धिजीवी, अलिक विकास प्रेमी मान्छे भएको हुनाले, एउटा इन्जिनियर ब्याकग्राउन्ड भएको हुनाले उहाँले अब त्यो गुगलबाट हेरेर एमसिसीबारे धेरै कुरा।